सहमतिमा सम्बन्ध राखेर बलात्कारको आरोप लगाउने किशोरीलाई 3.5 वर्ष जेल, पुरुषलाई सफाई। दर्शकबिन जेलभित्र शाहले के गरी बिताउँछन् समय, प्रशासनका एक कर्मचारीले यसरी खुलाए सबै कुरा। दर्शकबिन बलात्कारी जस्तो सुकै ठुलो मान्छे भए पनि फाँसी नै दिनुपर्छ, झुन्डाएर समाजमा तेर्साउनु पर्छ भन्दै आएन जय नारी अभियन्ता सावित्री। दर्शकबिन पलको तर्फबाट लड्ने महिला वकिलको खुलासा, पललाई उच्च अदालत पोखराले धरोटीमा छाड्न सक्छ। दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शकबिन बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा राखिएका अभिनेता पल शाह तनहुँ जिल्ला कारागारको नयाँ भवनमा छन्। त्यसका हरेक ब्लकमा 30 जनाका दरले कैदी बन्दी अट्छन्, तर पल शाहलाई राखिएको ब्लकमा भने 20 जना मात्रै छन्। कारागारको यो नयाँ भवन हो। दुई तले भवनको माथिल्लो तलामा सुत्ने बस्ने व्यवस्था छ भने तल्लो तलामा खाना खाने, खेल्ने र लाइब्रेरी छ। शाह कारागारको बन्दी बनेको 5 दिन मात्रै भयो, तर उनका रुम पार्टनरहरूले कारागार प्रशासनसँग भनेका छन्, उहाँ त कस्तो फ्र्याङ्कली हुनुहुँदो रहेछ, कति छिटो घुलमिल हुनुभयो। यो 5 दिनमै उनी आफ्नो ब्लकका अन्य कैदीहरूसँग घुलमिल भइसकेका हुन्। करिब 500 पुस्तक सहितको लाइब्रेरी छ। बेला बेलामा पुस्तक पढ्ने गर्छन्, तर उनलाई आफन्त भेटघाटमै भ्याइ नभई हुन्छ। भेटघाटबाट बचेको समयमा क्यारम बोर्ड खेल्छन्। ब्लकभित्र चेस खेल्ने पनि सुविधा छ। दर्शकबिन केही समय अघिबाट नायक तथा मोडल पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धलाई लिएर निकै चर्चा हुँदै आएको छ। सांगीतिक क्षेत्र नै तरंगित बनाएको यस घटनामा दिन प्रतिदिन एकपछि अर्को रहस्य बाहिरिने क्रम भइरहेको छ। विभिन्न मिडियामा पल र समीक्षाको बारेमा खबरहरू आएपछि र केही दिन अघि समीक्षाले अडियो रेकर्ड सार्वजनिक गरेपछि त्यसको खण्डन गर्दै पलले निकै लामो अपिल फेसबुकमा लेखेका थिए। मिडियाले झुटो खबर फैलाएको उनले भनेका थिए। साथै समीक्षालाई उकासेर आफ्ना सहयात्री साथीहरूले आफूलाई फसाउन खोजेको प्रमाण आफूसँग भएको र आवश्यक परेमा त्यो पनि उपलब्ध गराउने बताएका थिए। केही दिन अघि पल र समीक्षाको यस विवाद समाधान हुन लागेको खबर पनि मिडियामा आएको थियो, तर जिल्ला प्रहरी कार्यालयमा गायिका समीक्षा अधिकारीले पल शाह विरुद्ध बलात्कारको मुद्दा दायर गरेपछि भने अहिले यस घटनाले अर्को चर्चा पाएको छ। यसैबीचमा पलले आफू विरुद्ध षड्यन्त्र रचिएको बताएका छन्। दर्शकबिन एक किशोरीलाई करणीय गरेको अभियोगमा जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका अभिनेता पल शाह सो आदेश विरुद्ध उच्च अदालतमा पुगेका छन्। उनले मंगलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका छन्। पलका तर्फबाट उनका वकिलले निवेदन दर्ता गराएका हुन्। तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि शाहलाई थुनामा पठाउन आदेश गरेको थियो। त्यसका लागि अदालतले 5वटा बुँदा मुख्य आधार बनाएको छ। सो आधारलाई नै पलका वकिलहरूले निराधार भनेका छन्। फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालतमा शाहका कानुन व्यवसायीले निवेदन दिएका हुन्। जिल्ला अदालत तनहुँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका कारण उनी कारागारमा छन्। सो आदेश बदर गरी पाऊ भन्दै उनका कानुन व्यवसायी उच्च अदालतमा पुगेका हुन्। शाहका कानुन व्यवसायी निवेदन लिएर मंगलबार उच्च अदालत पोखरा आएको उप रजिस्ट्रार तथा सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
तारेखामा छाड्न माग गर्दै पल शाहले दिए उच्च अदालतमा निवेदन। कुनै बेलाका स्टार 168 जना कैदीसँगै सामूहिक रूपमा जेलको चिसो सिडीमा बस्न बाध्य। दर्शकबिन पललाई पोखरा उच्च अदालतमा लैजाँदै जेलभित्र पल शाहको दैनिकी 60 रुपियाँ पैसा र 700 ग्राम चामलको भात। दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन नाबालिकालाई बलात्कार गरेको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाहले जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका छन्। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी थुनामुक्त गर्न माग गर्दै शाहले मंगलबार निवेदन दिएको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। जिल्ला अदालत तनहुँले गरेको आदेश विरुद्धको रहेको भन्दै शाहले तारेखामा रिहा गर्न माग गरेको उनले बताए। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी पाऊ भनेर यहाँ निवेदन परेको छ, सूचना अधिकारी आचार्यले अनलाइन खबरमा भनेका छन्। अब उच्च अदालत पोखरामा जिल्ला अदालत तनहुँले गरेको आदेश ठिक हो या होइन भन्ने विषयमा बहस हुने आचार्यको जानकारी छ। अब यस विषयमा फेरि यहाँ बहस हुन्छ, त्यसपछि तनहुँको आदेश ठिक हो या तारेखामा छाड्नु पर्ने हो आदेश आउनेछ। दर्शकबिना अभिनेता पल शाहले म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई फकाई फुलाई पटक पटक जबरजस्ती करणीय गरेको भन्दै एक नाबालिका गायिकाले फागुन 11 गते जिल्ला अदालत तनहुँमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शाह फागुन 15 गते पक्राउ परेका थिए। जिल्ला अदालत तनहुँले चैत 10 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उनका म्यानेजर कृष्ण जोशीलाई भने 1 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। दर्शकबिन नाबालिकाको बलात्कारको अभियोगमा तनहुँ कारागारमा कैदी जीवन बिताइरहेका पल शाहले दिनको 60 रुपियाँ र 700 ग्राम चामल पाउँछन्। अहिले उनको जीवन यति खानकीमै सीमित भएको छ। कुनै बेलाका स्टार पल यति बेला 167 जना कैदी बन्दीसँग सामूहिक रूपमा जेलको चिसो सिँढीमा बस्न बाध्य भएका छन्। उनले खाना पनि तिनी कैदी बन्दीसँगै मेसैमा खाइरहेका छन्। पललाई तनहुँ जिल्ला कारागारको विब्लकमा पूर्वपक्षका लागि थुनामा राखिएको छ। यसको अर्थ अझै पनि उनी अपराधी भइसकेका छैनन्। उनीमाथि नाबालिका बलात्कारको सङ्गीन आरोप लागेकोले उनी पूर्वपक्षका लागि थुनिनु पर्यो। बाहिर बस्दा उनले अनेक चलखेल गर्न सक्ने सम्भावना देखेर अदालतले उनलाई थुनामा पठायो। यो मुद्दा कानुनको भाषामा पहिलो दृष्टिमा अभियुक्त दोषीको कोटीमा छन्। दर्शकबिन किनकि पीडित नाबालिका नै छिन्, उनी आफै बलात्कृत भएको भनेर बयान दिइरहेकी छिन्। पल आफैले पनि जे जस्तो बयान दिए त्यसले पनि उनलाई निर्दोष बनाउन सकेन, किनकि तथ्य उनले बनाएको सत्य भन्दा बलवान थियो। 117 त प्रमाण नै थिए। दर्शकबिन पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालतले दिएको आदेश चित्तबुद्ध नभएको भन्दै उनले आज उच्च अदालत पोखरामा पुनरावेदन दिने तयारी गरेका हुन्। पल पक्षका कानुन व्यवसाय वरिष्ठ अधिवक्ता कमला मोहर वाग्लेका अनुसार सोमबार नै उच्च अदालतमा जाने तयारी थियो। समय अभावका कारण हिजो जान सकेनौं। आज उच्च अदालत पोखरामा पुगेर पुनरावेदन निवेदन दिनेछौं उनले भने। जारीवाला र प्रतिवादीको तर्फबाट थुन्सेका बहस भएपछि 10 चैतमा जिल्ला अदालत तनहुँमा शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने र थुन्सेका आदेश जारी गरेको हो। दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।